पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
नवगृह प्रवेश महोत्सव की जय। समादरणीय धर्मपरायण भक्तजन सुन्दर साथजी, आज हामी यस काठमाडौँको धुम्मराई स्थित हाम्रो अत्यन्तै परम सुन्दर साथ आदरणीय दिदी लक्ष्मी दुलालज्यू, त्यसैगरी हाम्रो आदरणीय दाजु शिवराम दुलालज्यूको नवगृहमा, शिवहरि दाजुको नवगृहमा हामी अखण्ड पाठ पारायण शुभारम्भ भइरहेको छ र आज प्रथम दिनको कथा प्रवचनको लागि माताजी व्यासमा बसिसक्नु भएको छ र त्यसैगरी उहाँको ममतामय माता, हामी सबैको माता, हाम्रो आदरणीय कृष्णकुमारी माताले गुरु पूजन गर्दै हुनुहुन्छ र उहाँहरूका सबै परिवारको सुख शान्ति र समृद्धिको कामना गर्दै यो अखण्ड पारायण यहाँ शुभारम्भ हुन गइरहेको छ। तसर्थ यहाँ व्यास पूजन हुँदै गर्नेछ। आउनुहोस्, म यहाँ कर्ताहरूको नामहरू यहाँ सम्बोधन गर्न गइरहेको छु। बुवा शिवहरि दुलाल र त्यसैगरी आमा लक्ष्मी दुलाल हुनुहुन्छ यस घरका कर्ता र त्यसैगरी सुपुत्र छोरा हुनुहुन्छ सागर दुलाल र छोरी सुरक्षा दुलाल हाल अमेरिकामा हुनुहुन्छ र त्यसैगरी नाति आयान दुलाल र त्यसैगरी बुहारी शान्ति दुलाल हुनुहुन्छ। सम्पूर्ण परिवारबाट यो सेवा आज अखण्ड पाठ पारायण ब्रह्मवाणी श्रीमद् तारतम सागरको अखण्ड पाठ पारायण हुँदैछ। आउनुहोस्, हामी यसै अवसरमा यो अत्यन्तै पावन यो गृहलाई हामी अखण्ड पाठ पारायण राज्यमयको राज्य महाराजको जुन अखण्ड पाठबाट यो गृहलाई पवित्र गराउने कार्य भइरहेको छ। तसर्थ आउनुहोस्, हामी गुरुवन्दना श्रवण गर्नेछौँ। बोले कृष्ण कन्हैयालाल की जय। गुरुमात पिता गुरुबन्धु सखा, गुरुमात पिता गुरुबन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ मेरो राज श्यामा, तिमी मुक्ति हौ मेरो राज श्यामा। गुरु मात पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
नमः स्वामी मेरो कोटि प्रणाम। जय हो। प्रेम भावले ताली सुन्दर साझे। गुरुको महिमा जसले श्रवण गर्नुहुन्छ उसको जीवन बेडा पार हुन्छ। तसर्थ भक्त सुन्दर साझी, गुरुको कृपाबाट नै हामी भवसागर तर्न सक्दछौँ। हाम्रो माता गुरु हुनुहुन्छ, हाम्रो पिता गुरु हुनुहुन्छ। जय होस्।
तिमी प्रेरणा तिमी साधना, तिमी प्रेरणा तिमी साधना, तिमी आराधना मेरो राज श्यामा।
मेरो राज्यसम्म
गुरु मात पिता गुरु बन्धु सखा, गुरु मात पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
नमः स्वामी मेरो कोटि प्रणाम। हे गुरुदेव, हजुर नै मेरो कर्ता, हजुर नै मेरो आराधना, हजुर नै मेरो साधना, हजुर नै मेरो आराधना। हे परमात्मा, हे सद्गुरु महाराज, जय होस्।
तिमी प्रेम हौ, तिमी करुणा हौ, तिमी प्रेम हौ, तिमी करुणा हौ, तिमी मोक्ष हौ मेरो राज श्यामा।
तिमी करुणा हो,
गुरु मात पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, मेरो कोटि प्रणाम। परात्परा विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षराती श्री राजी महाराज, उहाँको वाङ्मय प्रतिमूर्ति श्रीमद् तारतम सागर परमात्माको असीम अनुकम्पाले आज नवगृह धोम्बारा स्थित हामी त्रिदिवसीय कार्यक्रममा उपस्थित भएका छौँ। प्रारम्भिक कथा आजको प्रारम्भ दिन अखण्ड पाठ पारायण त्रिदिवसीय कार्यक्रममा आजको कर्ता परिवार हुनुहुन्छ परमादरणीय दाजु शिवहरि दुलालज्यू, त्यसैगरी दिदी लक्ष्मी दुलालज्यू र सागर दुलालज्यू, सुपुत्री सुरक्षा दुलालज्यू र बुहारी शान्ति दुलालज्यू अनि नाति आयन दुलालज्यू र लक्ष्मी दिदीका मुवा कृष्ण कुमारी तिवारीज्यू र उहाँको पनि मुमा धामबासी, मुवाको नाम अम्बिका देवी, मुवाको स्मरणमा आजको कार्यक्रम शुभारम्भ भएको छ। अखण्ड पाठ पारायणमा सरिक हुनुहुने समस्त ब्रह्ममुनिज्यूहरू जो ब्रह्मवाचनको लागि यो अविरल 36 घण्टासम्म अखण्ड पाठ प्रारम्भ भइसकेको छ र झण्डा प्रज्वलन भइसकेको छ। त्यसै गरेर आज भजन प्रवचन एवं हामी दिव्य दर्शन टेलिभिजनमा यो कार्यक्रम प्रसारण हुनेछ। हजुर दिव्य दर्शन टेलिभिजन हेरिरहने समस्त धर्मपरायण भक्त सुन्दर साजीहरू, यहाँ उपस्थित हुनुभएका समस्त ब्रह्ममुनिज्यूहरू, भजन गायक केदार तिमल सिन्हाज्यू, विवेक विशालज्यूहरू, त्यसै गरेर पण्डितजी ताराज्यू र कृष्ण प्रसाद पण्डितज्यू, त्यसै गरेर हाम्रो पाठ पारायणमा सरेक हुनुहुने बहिनी रमिताज्यू, क्यामराम्यान बहिनी यमुनाज्यू र यहाँ उपस्थित हुनुभएका परमात्माको वाणी श्रवण गर्न पाल्नुहुने धर्मपरायण सुन्दर साजी, यहाँहरू सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। हामी आज तारतम वाणी एवं श्रीमद् भागवतको केही सारांश कथाहरू हजुरलाई श्रवण गराउनेछौँ। महाप्रभु स्वामी श्री प्राणनाथजीले प्रकाश ग्रन्थको वाणी राखिदिनु भएको छ, जुन बानीमा प्रकट बानी भनेर आउँछ। 112वां चौपाई बानी छ यसमा। अब लीला हम जाहिर करे, ज्यो सुख सैया हृदय धरे, पीछे सुख होसी सवन, पसरसी चौधे भवन। अब लीला हम जाहिर करे, यो कहाँको लीला हो त? अब भन्ने बित्तिकै पहिला केही भइसकेको हुनुपर्छ। यो प्रकट बानीमा चाहिँ ब्रजरासको लीलाको बानी अनि परमधाममा भएको लीलाको बानी। अब लीला हम जाहिर करे, जिउ सुख सैया हृदय धरे। यो सुख चाहिँ ब्रह्मात्माले हृदयमा धारण गर्नुहुन्छ। यो सुख अरूले लिन सुख सक्दैन। पहिले सुख मोमिन, पछि सुख संसार भनिन्छ। पहिला ब्रह्म आत्माले परमधामको सुख लिनुहुन्छ, पछि त पछि होसी सवन पसरसी चौधे भवन। संसारले सुख त लिनु नै हुनेछ परमधामको सुख, तर पहिला चाहिँ ब्रह्म आत्माले लिनुहुन्छ। त्यसैले शिवजीले पनि महेश्वर तन्त्रमा माता पार्वतीलाई बताउनुभयो कि परमधामको सुख चाहिँ जो कोहीले लिन सक्दैन पार्वती। नास्यम ज्ञान ब्रह्मसृष्टि बिना कस्यपि जायते, अक्षर ब्रह्म हृदय वास्तवी शंकरे, वृन्दावन याच लीला सास्मिता प्रतिभासके, ब्रजभूमिया चाय लीला सा प्रोता व्यवहारकी। यो ब्रजरासको आनन्द र परमधामको आनन्द जो कोहीले लिन सक्दैन। त्यसैले हे ब्रह्मात्मा हो, यो सुख चाहिँ पहिला तपाईहरू लिनुहोस् है। पहिले सुख मोमिन पछि सुख सवन, पछि अरूले सुख लिनुहुन्छ, पहिला त ब्रह्मात्माले सुख लिनु पर्यो। ज्यू सुख सैया हृदय धरे, सुख कहाँबाट आउँछ? कबीरजी भन्नुहुन्छ सुख भनेको चाहिँ हामीले बोलाउँदा आउने चिज हो, तर त्यो बोलाउँदा आउनेलाई बोलाउन पनि त जान्नु पर्यो नि त सुखलाई।
त्यसैले दुःखमा पनि नमातिने, नआतिने, सुखमा पनि नमातिने, दुःखमा पनि नआतिनेको जीवनमा सधैँ सुख नै सुख हुन्छ। दुःखमा नआतिने, सुखमा नमातिने। त्यसैले कबीरजी भन्नुहुन्छ, आते जाते सुख दुख में हम, आते जाते सुख दुख में हम मस्त रहते हैं, हम मस्त रहते हैं। दुख आते हैं सुख आते हैं, इन आते जाते सुख दुख में, इन आते जाते सुख दुख में हम मस्त रहते हैं, हम मस्त रहते हैं, हम मस्त रहते हैं, हम मस्त रहते हैं। आते जाते सुख दुख में हम मस्त रहते हैं। दुःख आउँदा पनि नआतिने, सुख आउँदा पनि नमातिने, त्यसको जीवनमा दुःखलाई पनि ऊ लड्न सक्दछ। त्यसैले यहाँ ज्यू सुख सैया हृदय धरे, सुख चाहिँ कसले धारण गर्न सक्छ परमधामको भने ब्रह्मात्माहरूले। जो कोहीले सुख धारण गर्न सक्दैन। संसारी सुखमा मस्त भएर बस्नुभएको भक्तजनहरूले संसारकै सुखलाई सत्य मान्नुहुन्छ, तर लौकिक सुख भनेको क्षणभङ्गुर छ। अहिले छ भरे छैन, भरे छ भोलि छैन, किनकि त्यो सुखलाई धारण गरिरहनै सक्दैन। सुखले विश्राम लिन्छ अनि दुःखले पनि विश्राम लिन्छ। जीवनमा न त दुःख सदाबार रहन्छ, न त सुख सदाबार रहन्छ। त्यसैले त्यो आउने जाने पाहुना हो। कबीरजी भन्नुहुन्छ, आते जाते सुख दुख में हम, आते जाते सुख दुख में हम मस्त रहते हैं।
हम मस्त रहती है, हम मस्त रहते हैं, सुख आती है दुख आती है, सुख आती है दुख आती है। आते जाते सुख दुख में, इन आते जाते सुख दुख में हम मस्त रहती है, हम मस्त रहती है, हम मस्त रहती है, हम मस्त रहती है।
पक्कै पनि हामी सधैँ मस्त रहनुपर्छ। हाम्रो जीवन नै क्षणभङ्गुर छ। हामी यहाँ सधैँ बस्ने आत्मा नै होइन। तसर्थ हामी किन दुखी हुने संसारमा? हामी सुखै सुखले बाँच्ने, सुखै सुखले परमधाम जाने हो। जय हो।
जाते जाते फकीरा कह जाता, जाते जाते फकीरा कह जाता, कोई पैदा हुआ कोई मर जाता, कोई पैदा हुआ कोई मर जाता। इन आते जाते सुख दुख में, इन जन्म मरण के खेल में हम मस्त रहती है, हम मस्त रहती है, हम मस्त रहती है, हम मस्त रहती है। सुख आती है दुख आती है।
चलते चलते कबीरा कह जाता, कोही पैदा हुआ कोही मर जाता। संसारमा मर्ने र जन्मिने, आउने र जानेको लहर चलिरहेको छ, तर तपाई हामी तटस्थ हुनुपर्छ। यो संसारको रीति नै हो, आउने र जानेको लीला त चलि नै रहन्छ। जय होस्। हे भक्तजन, आफूलाई चिन्नुहोस्।
कभी ज्ञान मिला जी भर भर के, कभी ज्ञान मिला जी भर भर की, अभिमान मिला जी भर भर की, अभिमान मिला जी भर भर की। इस मान अपमान के खेल में, इस मान अपमान के खेल में हम मस्त रहती है, हम मस्त रहती है, हम मस्त रहती है, हम मस्त रहती है। सुख आती है, दुख आती है, सुख आती है, दुख आती है।
कहिले हामीलाई मान मिलिरहेको छ, कहिले हामीलाई अपमान मिलिरहेको छ, यो संसारको रीति नै हो। तसर्थ हे भक्तजन हो, मान र अपमानको खेलमा हामी बीचमा परिरहेका छौँ। अपमानलाई पनि स्वीकार्न सकौँ र मानलाई पनि हामी तुच्छ सम्झिन सकौँ। जय होस्।
गुरु ज्ञान पिटारा खोला है, गुरु ज्ञान पिटारा खोला है, यह जग सारा एक मिला है, यह जग सारा एक मिला है। छिण छिण बदले सुख दुख में, छिण छिण बदले सुख दुख में हम मस्त रहती है, हम मस्त रहती है, हम मस्त रहती है, हम मस्त रहती है। सुख आती है, दुख आती है, सुख आती है, दुख आती है। इन आते जाते सुख दुख में, इन आते जाते सुख दुख में हम मस्त रहती है, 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 हम मस्त रहती है।
आते जाते सुख दुख में हम मस्त रहते हैं। कबीर साहेब भन्नुहुन्छ, कभी मान मिला जी भर भर के, अपमान मिला जी भर भर के। कहिले मान मिल्छ, कहिले अपमान मिल्छ, कहिले सुख मिल्छ, कहिले दुःख मिल्छ। त्यसैले महाप्रभु तारतम बानीमा भन्नुहुन्छ, लागोगे जो दुःख तुमको तो दुःख तुमको लागसी, याद करो निज सुख तो दुःख पाछा भागसी। कहिले दुःख मिल्छ, कहिले सुख मिल्छ। दुःख र सुख भनेको कहिले सँगै बस्दैन।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रन वन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रन वन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रन वनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रन वनमा पनि छैनौ। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?